नेपाल प्रेस सोसाइटीका अध्यक्ष तथा यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन मेरो आदरणीय दाई प्रोफेसर लेखनाथ गुरागाईँज्यू, मैले भक्तपुर बसोबासो गर्न सुरु गर्दा मैले अभिभावकको रूपमा मानिआएको मेरो आदरणीय दाई केशर महतज्यू, उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र मैले सञ्चालन गरेको संस्था हेम सरिता पाठक फाउन्डेसनको तर्फबाट हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु, हार्दिक माया व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैलाई थाहा छ आज हाम्रो देशमा किन धेरै मान्छेहरू खान लाउन, पढ्न र स्वास्थ्य सेवाको सुविधाबाट वञ्चित छन् भन्ने कुरा अब कसैलाई छिपेको छैन। नेपाल सानो देश, अत्यन्त सुन्दर देश, प्राकृतिक हिसाबले आफै बनिसकेको देश, त्यसमा नेपालको सरकारको तर्फबाट केही सानातिना काम मात्रै विकासका कामहरू, पूर्वाधारका कामहरू भइदियो भने यो प्राकृतिक दृष्टिकोणले अत्यन्त मनमोहक देशलाई यहाँका जनताले आफैले बनाउन सक्थे। तर नेपालको सरकार 2046 साल पश्चात दिनानुदिन जनताको सेवामा, विकासको पथमा र शिक्षा र स्वास्थ्यको सुविधाको, जनताको सुविधाको निमित्त लाग्नुको सट्टामा देशमा भइरहेका पूर्वाधारहरूलाई नष्ट गर्ने र देशमा भइरहेको सम्पूर्ण रिसोर्सेसहरूलाई, सम्पूर्ण आम्दानीलाई आफ्नो पार्टी र आफ्नो व्यक्तिगत कब्जामा लिने गरिने लागिरह्यो। यसले गर्दा देशमा अत्यन्त भयावह रूपमा, डरलाग्दो रूपमा भ्रष्टाचार मौलायो। आजभोलि त घर घरमा भ्रष्टाचार, जो जो मान्छे जागिर खानेछन् र जो जो मान्छे राजनीति गर्नेछन् ती सबै भ्रष्टाचारमा लिप्त भएको हामीले पाउन थाल्यौँ। त्यसकारण अब देश यही स्थितिमा जान दिइरहने हो भने अब नेपाल भूगोल मात्रै रहन्छ, यहाँका जनता पनि रहँदैनन् र यहाँको कुनै पनि जनताले पाउने सेवा र सुविधा पनि रहँदैन। हामीले त्यो सेवा र सुविधाबाट वञ्चित हुनुपर्ने स्थिति देखिएको छ। त्यसकारण अब हामीले देशलाई यो स्थितिबाट, यो परिस्थितिबाट उन्मुक्त गर्नको निमित्त हामी सबै एकजुट हुनुपर्छ। एकजुट भएर आजसम्म भ्रष्टाचारमा चुर्लुम्म डुबेका कर्मचारी, पुलिस, न्यायाधीश र राजनीतिक नेताहरूलाई हामीले यिनीहरूलाई चाहिँ बाँधेर ल्याएर यिनीहरूले भ्रष्टाचार गरेको सम्पत्तिलाई हामीले जफत गरेर देश विकासको बाटोमा, देश विकासको लागि लगाएनौँ भने हामी सधैँ यही स्थितिमा रहिरहन्छौँ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी सबै अब एकजुट हुनु पर्यो र भ्रष्टाचारीलाई कारवाही गर्ने गराउनेतर्फ हामीले उन्मुख हुनु पर्यो। भ्रष्टाचारीको बारेमा हामीले जनतालाई सुसूचित गर्नु पर्यो। समाजमा हामीले हिँड्दा बोल्दा, चिया पसलमा, मन्दिर जाँदाखेरि, विभिन्न भोज भत्तरमा, पार्टीमा जाँदाखेरि हामीले भ्रष्टाचारको विरोधमा हामीले कुरा गर्न सुरु गर्नु पर्यो। जसरी हामीहरू भेट हुँदाखेरि भलाकुसारीको रूपमा हामीले कुराकानी गर्छौँ एक आपसमा, आफन्तसँग, साथीभाइसँग, इष्टमित्रसँग र नातेदारहरूसँग। अब हामीले जसरी पहिला कुरा गर्थ्यौँ त्यसको अलावा देशमा को को भ्रष्टाचारी छन्, त्यो भ्रष्टाचारले गर्दा देश कसरी बिग्रिरहेको छ भन्ने कुरामा हामीले एक आपसमा कुराकानी गर्नु पर्यो र भ्रष्टाचारीलाई समाज बहिष्कार गर्ने अभियान हामीले सुरु गर्नु पर्यो। म यहाँहरूलाई यही निवेदन गर्न चाहन्छु र यही यहाँहरूलाई निवेदन गर्नुको निमित्त म करिब करिब 22 वर्ष अमेरिका बसेको मान्छे अब अमेरिका बस्न छोडेर यो देशमा भ्रष्टाचारीलाई अब नङ्ग्याउनुपर्छ, यिनीहरूलाई कारवाही गर्नुपर्छ, यिनीहरूलाई अब हुने कुनै पनि चुनावमा भोट दिनु हुँदैन भनेर जनतालाई, हजुरहरू सबैलाई सुसूचित गर्नुको निमित्त, यहाँहरूलाई मैले जानकारी गराउनको निमित्त र आम जनतालाई जानकारी गराउनुको निमित्त म यहाँ आएको छु। यहाँहरू सबैको साथ, सहयोग र हौसलाको जरुरी छ।
हामी सबै एक गोलबन्द भएर यो भ्रष्टाचारको विरोधको अभियानमा लाग्न म हार्दिक अनुरोध गर्दछु। देश भनेको एउटा निर्जीव चिज हो। त्यो निर्जीव चिजले आफैले केही गर्न सक्दैन, तर त्यो देशलाई ड्राइभ गर्ने जो शासन सत्तामा बस्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू योग्य, सक्षम र नन करप्ट छ भने त्यो देश विकसित हुँदो रहेछ। र शासन सत्तामा बसेर करप्सन गर्ने र माफिया र बिचौलियाको मात्रै काम गर्ने शासकहरू भएको ठाउँमा त्यो देश सधैँ पछि परिरहँदो रहेछ। यो कुरा मैले कसैले भनेर कसैको कुराबाट सुनेको होइन र मैले सुनेको आधारमा यहाँहरूलाई सुनाएको पनि होइन। अघि यस कार्यक्रमका सभापतिले भनिसक्नुभयो, हाम्रो सोच आजको मात्रै होइन, अलिक पहिलादेखि 2-3 दशक पहिलादेखि यो एन्टी करप्सन मुभमेन्ट चाहिँ देशमा चलाउनुपर्छ र भ्रष्टाचार देशमा भयो भने देश कहिले पनि विकसित हुँदैन र यहाँका जनताले शिक्षा, स्वास्थ्य, रोजगार र आफ्ना विकासका पूर्वाधारका कामहरू प्राप्त गर्न सक्दैनन् भन्ने हामीलाई लाग्थ्यो। कुनै बेलामा हाम्रा यो देशमा त्यस्ता प्रधानमन्त्री पनि थिए र जसको पालामा भ्रष्टाचार भएको हामीले थाहा पाएनौँ। त्यति ठाउँ ठाउँमा तल मालपोतको खरदार मुखियाले 10-20 रुपियाँ लिन्थे होला, तर नीतिगत भ्रष्टाचार र ठुल्ठुला काण्डहरू हामीले उहाँको पालामा भएको थाहा पाएनौँ। जब उहाँको 9 महिने कार्यकाल समाप्त भयो, त्यसपछि नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाले शासन सत्ता हातमा लिनुभयो र त्यो बेलामा किन के हो मलाई अहिले डिटेलमा थाहा छैन, तर एमाले पनि त्यो सरकारमा सामेल भएको थियो र त्यो बेलामा भरतमोहन अधिकारी यातायात मन्त्री हुनुहुन्थ्यो। यो अहिलेको यो बाटो निर्माण गर्ने के के मन्त्रालयका नाम हरेक वर्षमा यिनीहरूले फुटाएर चेन्ज गरिरहन्छन्, मलाई त्यो थाहा छैन। तर यो सडक बनाउने, यो सारा जुन गर्ने भौतिक तथा निर्माण मन्त्रालय भन्थ्यो क्यार त्यो बेलामा, त्यो मन्त्री हुनुभयो। उहाँभन्दा पहिला खुमबहादुर खड्का त्यो मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो। अब खुमबहादुर खड्काले कुनै पनि ओभरसियरदेखि माथि डिईसम्म सरुवा गर्दाखेरि पैसा नलिकन गर्नुहुन्न थियो। तपाईँहरू हामी सबैलाई अलिकति पुराना मान्छे छौँ भने त्यो थाहा छ। उहाँले एउटा डिईलाई नियुक्ति गर्दा 1 करोडसम्म लिनुहुन्थ्यो भन्ने हामीलाई त्यो बेलामा थाहा थियो। अनि एउटा ओभरसियर सार्दा 50,000 राम्रा ठाउँमा, अलिकति बजेट भएका ठाउँमा, अनि इन्जिनियरहरू सार्लाई 5 लाख 10 लाख त्यसरी उहाँले करप्सन गर्नुहुन्थ्यो, गरेकै थियो, थाहा थियो हामीलाई। त्यो बेलामा म पत्रकार पनि थिएँ, म त्यो बेलामा छलफल साप्ताहिकको प्रबन्ध निर्देशक थिएँ, सम्बोधन साप्ताहिक पनि म चलाउँथेँ, सूर्योदय साप्ताहिक पनि मैले सानोतिनो सहयोग गरेर चल्थ्यो। 3टा पत्रिका म चलाउँथेँ। 3टा पत्रिका चलाएको कारणले गर्दा त्यो देशमा कहाँ के भइरहेको छ भन्ने कुरा मलाई थाहा भइहाल्थ्यो। दिनभरि गर्थे मान्छेले भ्रष्टाचार, तर बेलुका मलाई थाहा भइसक्थ्यो। अनि जब भरतमोहन अधिकारीले त्यो मन्त्रालय सम्हाल्नुभयो, मलाई त लाग्थ्यो मनमोहन अधिकारीको भाइ, नेपाल कम्युनिस्ट पार्टीको नेता, कम्युनिस्ट पार्टीको नेतृत्व गरेर सरकारमा गएका मान्छेले करप्सन गर्दैन भन्ने मलाई लाग्थ्यो। तर उहाँले खुमबहादुर खड्काले घुस खाएर नियुक्ति गरेका, सरुवा गरेका मान्छेहरूसँग खुमबहादुरले 10 लाख खाएको छ भने उहाँले 1 लाख मात्रै खानुपर्छ, तर ती सबैलाई त्यही ठाउँमा थमौती गरिदिएर उहाँले घुस लिएको हामीलाई सूचना आयो। त्यसपछि म काठमाडौँको 3 नम्बर क्षेत्रमा बस्थेँ, अनामनगर मेरो घर हो पहिला। अहिले चाहिँ म तपाईँहरूकै छिमेकमा आएँ अब बस्नलाई, भक्तपुर बस्छु अब म। अनि मैले मेरो सर्कलको साथीभाइलाई ल भोलि भरतमोहनकामा जाउँ भनेर मैले बोलाएँ, ट्याक्सी बोलायौँ, हामी 25-30 जना गयौँ भरतमोहनकामा। त्यहाँ जाने बित्तिकै तल पिएले चाहिँ टाइम छैन, मन्त्रीज्यू बिजी हुनुहुन्छ, कहाँ प्रोग्राम छ, भेट्नु हुँदैन भन्नुभयो। हामीले किन हुँदैन, म आएको छु मात्रै खबर गरिदेऊ, भएन भने भएन भनेपछि उहाँले भन्नुभयो। अनि उहाँले माथि नै बोलाउनु भयो हामीलाई। माथि बोलाइसकेपछि के छ, के काम, मैले के गरिदिनु पर्यो भन्नुभयो। वास्तवमा म त्यो बेलादेखि नै मेरो व्यक्तिगत काम कसैले पनि गर्नु पर्दैन थियो। म आफूले जे सक्थेँ म त्यही गर्थेँ, श्रम गर्थेँ, मेहनत गर्थेँ। कसैले मेरो काम गर्नु पनि पर्दैन थियो, म कसैलाई मेरो काम लाउँदा पनि लाउँदैन थिएँ र कसैबाट एक पैसाको आश पनि गर्दैन थिएँ। म श्रम गर्थेँ, म त्रिभुवन विश्वविद्यालयमा काम गर्थेँ, तर मलाई तलबले खान पुग्दैन थियो, कसैसँग हात थाप्नुपर्छ कि भनेर मैले साइड जब मैले मेरो किताब दोकान सुरु गरेँ, प्रकाशन सुरु गरेँ।
त्यसले गर्दा मलाई खर्च गर्न पुग्थ्यो त्यो बेलामै पनि, 3 दशक पहिला पनि। अनि उहाँलाई मैले भने, तपाईँले मेरो लागि त के गर्नै पर्दैन, तर तपाईँ मनमोहनको भाइ, कम्युनिस्ट पार्टीको नेता, कम्युनिस्ट पार्टीको नेतृत्व गरेर सरकारमा आउनुभएको छ, घुस खान मिल्छ भने मैले। उहाँले एकदमै कामेर, मैले कहाँ घुस खाएको छ भने, घुस खाएको छ तपाईँले, फलाना फलाना मान्छेबाट यति यति लाख रुपियाँ तपाईँले बुझ्नुभयो र ती मान्छेलाई यो यो ठाउँमा पोस्टिङ थमाइदिनु भयो। मैले खाएकै छैन, मलाई अहिलेसम्म यो घुस खायो भन्ने एकजना पनि मान्छे थिएन, यो हेम पाठकले कहाँबाट आएर भन्यो? अरूले कहाँबाट भन्छ त? अरूले त तपाईँसँग काम लिन आउँछ, ठेक्का लिन आउँछ, मान्छेलाई सरुवा गरिदेऊ भनेर आउँछ। त म मात्रै न हो, म जस्तो मान्छेले मात्रै भन्ने हो तपाईँलाई, तपाईँले पैसा खाएर फलाना फलाना मान्छेलाई थमौती गर्नुभयो, पोस्टिङ गर्नुभयो, अरू कसले भन्छ त? म यो भन्ने, मैले खाएको छैन भन्नु। ल खाएको छैन भने 7 दिनभित्रमा यी सबै मान्छेलाई, पहिलाका मान्छेलाई तपाईँले उ गर्नुहोस्, सरुवा गर्नुहोस् र अरू मान्छेलाई त्यहाँ राख्नुहोस् भने। तर उहाँले खाना चाहिँ खाएको थियो, तर उहाँले त्यो थाम्न नसक्ने हुनुभयो, किनभने म सिधै मनमोहन कहाँ गएर कुरा भनिहाल्थेँ, अनि उहाँलाई अप्ठ्यारो हुन्छ भनेर उहाँले ती मान्छेलाई भोलि गएर सरुवा गर्नुभयो। यसको मतलब त्यो बेलादेखि म नेपालमा भ्रष्टाचार चाहिँ हुनु हुँदैन, भ्रष्टाचार गर्नेलाई छोड्नु हुँदैन भन्ने मानसिकता 3 दशक पहिलादेखि नै थियो। अनि त्यस पछाडि हामीले, म अनामनगरमा बस्थेँ, सामाजिक विकास समाज भन्ने एउटा संस्था हामीले अनामनगरमा दर्ता गऱ्यौँ र त्यो संस्था मार्फत हामी भ्रष्टाचार विरोधी कार्यक्रमहरू त्यो बेलामा पनि गर्थ्यौँ 3 दशक पहिला। अहिलेका जस्ता ठुल्ठुला भ्रष्टाचार हुन थालेका थिएनन्। त्यो बेलामा नेपाली काङ्ग्रेसका मन्त्रीहरूले, गिरिजाप्रसाद कोइरालाहरूले करप्सन गर्थे र 1 करोडसम्म मात्रै गर्थे तिनीहरूले। ठुलो रकम भनेको करोडसम्मको थियो। नीतिगत क्याबिनेटबाट निर्णय गरेर अरबौँ खरबौँको भ्रष्टाचारको सुरुवात भइसकेको थिएन। त्यो बेलामा हामीले सुन्यौँ, ल फलाना सचिवलाई फलाना मन्त्रालयमा लानुको निमित्त 1 करोड रुपियाँ गिरिजाप्रसाद कोइरालाले बुझ्नुभयो अरे भन्ने खबर त आइहाल्थ्यो। अनि यी सारा कुराहरू गर्न दिनु हुँदैन भनेर हामीले भ्रष्टाचारीलाई कारबाही गरौँ, भ्रष्टाचारीलाई समाज बहिष्कार गरौँ भनेर ब्यानरसहित हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा गएर आमसभा पनि गरेका छौँ हामीले त्यो बेलामा। यसको मतलब पहिल्यैदेखि हामीले सुरु गरेको अभियान हो यो। यो गर्दा गर्दै म परिस्थितिवश मैले अमेरिका जानु पर्यो। अमेरिका म, मेरा दुईटी छोरी, श्रीमती र म 4जना जम्मा 6वटा सुटकेस बोकेर अमेरिका गयौँ। अमेरिका गइसके पछाडि केही समय रनभुल्लोमा परियो, नयाँ ठाउँमा गइयो, अब रोजीरोटीको लागि काम पनि गर्नु पर्यो। 2004मा हामी अमेरिका गएको। अमेरिका गएर 2010सम्म हामीले केही पनि गर्न सकेनौँ। सोच्न चाहिँ सोचिरह्यौँ हामीले, नेपाल बिग्रियो, कति राम्रो देश, नेपालको त्यो भूगोललाई, यही भक्तपुरको कुरा गरौँ न, यो भक्तपुरलाई अमेरिकाले पायो भने यसलाई के बनाउँछ होला, कस्तो राम्रो छ हेर्नुहोस् त तपाईँहरू, हामी बसेको यो ठाउँको वरिपरि हिमालले ढाकेको ठाउँ छ, जङ्गल हेर्नुहोस् त दायाँ बायाँ वरिपरि सबै छ, यसलाई के बनाउँछन् होला विदेशीले भेट्यो भने। तर यो भूगोल त बनाउनै पर्दैन, अलरेडी बनेको छ नि। यसलाई सामान्य सरकारले गर्नुपर्ने कर्तव्य मात्रै गरिदिएदेखि यो ठाउँ कस्तो हुन्थ्यो होला, कति मान्छे आउँथ्यो होला यहाँ विदेशीहरू यहाँ घुम्नको निमित्त। तर त्यो केही पनि गरेको छैन सरकारले। त्यस कारण त्यस्तो राम्रो ठाउँ त्यहाँ घुस मात्रै नखाने भने नेपाल 5 वर्षभित्रमा अमेरिकाको फलानु स्टेट जस्तो हुन्थ्यो होला, यस्तै कल्पना गर्दै बस्यौँ। तर हामीले त्यति धेरै केही पनि गर्न सक्ने अवस्था थिएन, गरेनौँ। अनि 2010मा जब हामी अब खाना लाउन समस्या छैन भन्ने भयो, हाम्रो पारिवारिक सल्लाह अनुसार हामीले हेम सरिता पाठक फाउन्डेसन भनेर अमेरिकामा दर्ता गऱ्यौँ हामीले, अमेरिकाको कानुन अनुसार। त्यही फाउन्डेसन मार्फत हामीले 2010 इस्वी सम्वतदेखि आजसम्म नेपालमा भ्रष्टाचार विरुद्धका विभिन्न कामहरू हामीले गर्दै आइरहेका छौँ। सानोतिनो कामहरू, ठुलो काम गर्न सकेको छैन। हामीले ठुलो काम गरेर पनि केही हुनेवाला छैन, किनभने हामीलाई पक्डिने अधिकार छैन, कारवाही गर्ने अधिकार छैन, दण्ड गर्ने अधिकार पनि छैन। हामीले गर्ने भनेको भ्रष्टाचार नेपालमा गर्नु हुँदैन। भ्रष्टाचार गर्दा कतिजना मान्छेलाई फाइदा हुन्छ र कतिजना मान्छेलाई, कति पिपुललाई नोक्सान हुन्छ भन्ने कुरा जनतालाई जानकारी गराउने मात्रै हो। त्यही उद्देश्य राखेर हामीले 2010देखि अहिलेसम्म एजुकेसन एन्ड एन्टी करप्सनमा हामीले काम गऱ्यौँ। आजको विषयवस्तु भनेको मलाई आजको आयोजकले जम्मा दुईवटा विषयमा बोल्ने मलाई म्यान्डेट दिनुभएको छ, म त्यसैमा मात्रै जान्छु आज। एउटा भ्रष्टाचार विरोधी अभियान अनि अर्को कुरो यो सहकारी ठगीको अहिले जुन स्क्यान्डल छ त्यसको बारेमा कसैलाई समाउने कसैलाई नसमाउने यसको बारेमा तपाईँको धारणा के छ भन्ने कुरा मलाई मेन्डेट दिएको छ। म त्यसैमा मात्रै प्रवेश गर्छु आज। अनि जहाँसम्म हामीले 2010देखि आजसम्म काम गऱ्यौँ, हामी अमेरिकामा बस्थ्यौँ, त्यहाँ बस्थ्यो, वर्षमा एकचोटि आयो, चारजना हुर्र आयो, टिकट महँगो, अनि यहाँ कार्यक्रम पुरस्कार वितरण गर्न आउने। हामीले पुरस्कार के केमा राखेका थियो भने भ्रष्टाचारको विरोधमा कविता लेख्नेलाई, भ्रष्टाचारको विरोधमा समाचार लेख्नेलाई र भ्रष्टाचारको विरोधमा गीत गाउनेलाई हामीले पुरस्कारको व्यवस्था गरेका थियौँ। त्यही पुरस्कार बाँड्न आउँथ्यौँ हामी। अनि विभिन्न गीत लेख्नेलाई उहाँलाई चाहिँ हामीले गीत लेखिदिनुहोस् भन्थ्यौँ हामी भ्रष्टाचार विरोधी, अनि गाउनेलाई गाइदिनुहोस् भन्थ्यौँ। अनि ती हामीले 25-30वटा गीतको हामीले सिडी पनि बनाएका थियौँ त्यो बेलामा। तर अब अहिले सिडीको चलनै छैन, त्यही भएर त्यो बजारमा आउन सकेको छैन। अनि हामीले गरेका भनेको त्यही भ्रष्टाचार विरोधी गीतका सिडीहरू बनाउने, अनि भ्रष्टाचार विरोधी कविता लेख्नेलाई, गीत गाउनेलाई, समाचार लेख्नेलाई हरेक वर्ष हामीले वर्षको $6000 पुरस्कार 2010देखि अहिलेसम्म गर्दै आइरहेका थियौँ। तर 2 वर्ष पहिला हामीले के विचार गऱ्यौँ भने फेरि यसरी यहाँबाट हर्र गयो, खर्च पनि थुप्रै हुन्छ, पुरस्कार वितरण त जम्मा 6000को मात्रै हो, तर आउन जान त्यहाँ बस्न गर्दा हाम्रो 25-30 हजार डलर खर्च हुन्छ, यो त ठुलो धनराशि हो। त्यस कारण त्यति धेरै प्रभावकारी पनि भएको छैन हाम्रो कार्यक्रम, किनभने हामी त्यहाँ कार्यक्रम गर्छौँ, हिँड्छौँ, अनि कार्यक्रम त ठुलो सङ्ख्यामै हुन्थ्यो उपस्थिति, हजारौँको उपस्थितिमा हामी पुरस्कार वितरण गर्थ्यौँ, तर त्यसले पनि प्रभावकारी भएन। त्यस कारण अब चाहिँ नेपालमा गएर हामीले अलिकति प्रभावकारी हिसाबले डे टु डे नै त्यहाँ भ्रष्टाचारको चपेटामा परेका मान्छेहरूलाई हामीले चाहिँ यो कुरा भन्नुपर्छ, राख्नुपर्छ र जागरण ल्याउनुपर्छ र एक दिन हाम्रो नेपाली समाजलाई भ्रष्टाचार मुक्त समाज बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले अमेरिका छोड्ने निधो गऱ्यौँ। अमेरिका छोड्ने तर 100% छोड्ने भन्दा पनि त्यहाँ आफ्नो लिगेसी त छँदैछ। हामी 9 महिना 10 महिना नेपालमा बस्ने, 1 महिना आफ्नो त्यो त्यहाँको लिगेसी मेन्टेन गर्नुको निमित्त अमेरिका जाने, त्यो अठोट गरेर हामीले नेपाल सर्ने भयौँ। र मैले यहाँ अमेरिका जाने बित्तिकै यहाँको घर अनामनगरको बेचेको थियो, यहाँ बास त चाहियो, अनि त्यो बास हजुरहरूकै छिमेकमा यहाँ अहिले घर बनाउँदैछु, त्यो कम्प्लिट हुन लाग्यो। अब यहीँ बसेर हजुरहरूसँगै बसेर हामीले चाहिँ भ्रष्टाचार विरोधी अभियान चलाउने र हाम्रो अभियानले धेरैभन्दा धेरै मान्छेहरूले भ्रष्टाचार भनेको के हो, कतिवटा भ्रष्टाचार भएका छन् यहाँ, र त्यो भ्रष्टाचारले कतिजना मान्छेलाई नोक्सान हुन्छ, कतिजना मान्छेलाई फाइदा हुन्छ भन्ने जानकारी गराउने भन्ने उद्देश्यले अहिले हामीले नेपालमा आएका छौँ। नेपाल आउनुभन्दा पहिला हामीले विश्वको अति धनी देशहरू र विश्वका अति गरिब देशहरूको पनि अवलोकन गरौँ। धनी देशमा किन त्यो देश धनी भएछ र गरिब देशमा किन त्यो देश गरिब भएछ, यो कुरा थाहा पाएर नेपालमा जाउँ भन्ने हिसाबले हामीले करिब 3.5 महिना लगाएर 45-50वटा देशहरू हामीले घुम्यौँ। एसियन मुलुकहरू, अमेरिकन मुलुकहरू अनि यता युरोपियन मुलुकहरू हामीले घुम्यौँ। हाम्रो यो 50वटा देश घुम्दाको हाम्रो अनुभव के भयो भने जुन देशमा शासक नन करप्ट छ त्यो देशले मात्रै विकास भएको हामीले पायौँ। जुन देशमा शासक करप्ट छ त्यो देशमा विकास भएको छैन, नेपालकै जस्तो अवस्था छ। र करप्ट शासक भएको ठाउँमा बिचौलिया, माफिया र तस्करहरूको जगजगी छ। त्यस देशमा अहिले नेपालमा जसरी हाम्रा भाइ छोराहरू दिनैपछि एयरपोर्टबाट बाहिर गइरहेका छन्, त्यसै गरी सबै मान्छेहरू देश छोडेर बाहिर गएका छन् भ्रष्टाचारी शासक भएको देशमा। त्यसमध्ये म सबैभन्दा हाम्रो मुटु छोएको एउटा देशको म उदाहरण दिन्छु यहाँहरूलाई। एउटा युरोपमा घुम्दा घुम्दै हामी एउटा अल्बेनिया भन्ने ठाउँमा हामी पुग्यौँ। त्यो देशमा हामी गाडी ड्राइभ गरेरै गइरहेका थियौँ, 6जना परिवारका सदस्य थियौँ हामी। बेलुका साँझमा पुग्यौँ त्यो देशमा। साँझमा पुग्दाखेरि सहर त छ तर त्यसमा बिजुली बत्ती नै छैन, लाइटै छैन, अँध्यारो छ त्यो। अनि हामीले गफ गर्दै के गफ गर्दै गयौँ भने ल यहाँ पनि लोड सेडिङ हुँदो रहेछ, यहाँ पनि कुलमान घिसिङ पो चाहिँदो रहेछ भनेर जोक गर्दै गर्दै गयौँ हामी त्यहाँ। अनि जब हामी बस्ने डेस्टिनेसनमा पुग्यौँ त्यो ठाउँमा पुग्दाखेरि सोध्यौँ हामीले, किन यति धेरै अँध्यारो छ, मान्छेको आवागमन पनि छैन, यत्रो ठुलो सहर छ भनेर सोद्धाखेरि त्यो ठाउँको होटलको मान्छेले के भने भने यो ठाउँमा पहिला राम्रो थियो, तर फलानु का पालादेखि यहाँ एकदमै भ्रष्टाचार बढ्यो। त्यो भ्रष्टाचारले कसलाई फाइदा भयो भने केही बिचौलिया, केही तस्कर, केही माफियालाई फाइदा भयो। र त्यो माफियाहरूले को बारेमा जसले बोल्यो त्यो बोल्ने मान्छेलाई सरकारले थुन्ने, पक्डिने, दुःख दिने काम गर्यो। त्यो माफियाहरूले आएर गोली नै हानिदिने अरे, उनीहरूको विरोध गर्यो कि उनीहरूलाई मारिदिइहाल्ने आएर। त्यही भएर अब यहाँ बस्नु हुँदैन भनेर मान्छे विदेश जान थाले। जाँदा जाँदै सबै मान्छे सकिए, कोही पनि मान्छे छैन, अब एकदमै थोरै मान्छे छन् अब त्यहाँ। र त्यसले गर्दा राष्ट्रलाई त घाटा भयो नि, मान्छेलाई त, जनताले त दुःख पाए पायो, राष्ट्रलाई पनि घाटा भयो। तर अल्टिमेटली त्यो माफिया र त्यो तस्करहरूलाई पनि बेफाइदा भएछ, किनभने उनीहरूले पहिलाकै जस्तो हुन्छ भनेर ठुल्ठुला संरचनाहरू तयार गरे, होटलहरू खडा गरे, ठुल्ठुला बिजनेसहरू खोले, त्यहाँ ठुल्ठुला लजहरू बनाए, ती सबै सुनसान छन्, अब त्यहाँ बिजुली बाल्नै पर्दैन। यसको मतलब मैले भन्न खोजेको कुरा के हो भने भ्रष्टाचार अत्यन्त मौलाएको ठाउँमा र जहाँ बिचौलिया र तस्करको मात्रै पक्ष पोषण गर्ने सरकार छ, त्यो अल्बेनिया जस्तो हुँदो रहेछ। अब अहिले आएर हाम्रो नेपाल, म 10 वर्ष यताको एनालाइसिस गरिरहेको छु, नेपालमा के भइरहेको छ, कुन प्राइम मिनिस्टर हुँदाखेरि त्यसले कुन बिचौलिया, कुन तस्कर, कुन माफियाको काम गर्यो र त्यो काम गरिदिए बापत उसले कति पैसा पायो, कुन कुन लुगा, कुन कुन घडी, कुन कुन सामग्रीहरू उसले पायो र त्यो बिचौलियाले कति पैसा कमायो र त्यो अनुमति बिचौलियालाई संरक्षण गर्ने र बिचौलियाले कमाएदेखि बाहेक कति करोड नेपालीहरूले क्षति बोक्नु परेको छ, यो मैले अध्ययन गरिरहेको थिएँ। यो अध्ययन गर्दा ठ्याक्कै मलाई चाहिँ के सम्झना आउँछ भने नेपालमा यही स्थिति कायम रहिरहने हो भने अब 3 वर्षभित्रमा नेपाल अल्बेनिया हुन्छ। अब अल्बेनिया हुँदा के हुन्छ, तपाईँ हामी पनि यहाँ हुँदैनौँ। हाम्रा अहिले जति घर बनाएका छन् नि ती सबै घरमा बिजुली नै बल्दैन अब, किन मान्छे नभएपछि त बिजुली नै बाल्नु पर्दैन। यहाँका कुनै होटल पनि चल्दैन, रेस्टुरेन्ट चल्दैन, कुनै व्यवसाय पनि चल्दैन। त्यसकारण अब हामीले हाम्रो देशलाई अल्बेनिया बनाउने कि यसलाई सुधार गर्ने, यसमा चाहिँ सोच्नुपर्ने बेला आएको छ भन्ने मलाई लागेको छ। त्यसकारण मैले के निर्णय गरेँ भने नेपाललाई अल्बेनिया चाहिँ बनाउनु हुँदैन। अब हामी नेपाल जाउँ, नेपाल गएर हामीले सकेको जे सक्छौँ त्यो गर्ने न हो आफूले, एउटा व्यक्तिले हामीले सकेको जनतालाई सुसूचित गराउने काम गरौँ भन्ने उद्देश्यका साथ अहिले हामी यहाँ छौँ। र हाम्रो अभियान भनेको खास गरेर एजुकेसन एन्ड एन्टी करप्सन हो। आजको विषयमा म भ्रष्टाचारमा मात्रै यहाँहरूलाई अनुरोध गर्न गइरहेको छु। अब मैले यहाँ आएर केही रिसर्च गरेँ। रिसर्च गर्दाखेरि विगत 10 वर्षमा 100वटा जति भ्रष्टाचारका ठुल्ठुला काण्डहरू यहाँ भएछन्। 100वटा काण्ड ठुल्ठुला, यी चाहिँ ठुला काण्डका रूपमा भएका 100वटा। तर त्यो 100वटा काण्डले गर्दा अरू हरेक ठाउँमा भ्रष्टाचार भएको छ। तिनीहरूलाई काण्ड होइन, अरूलाई चाहिँ भ्रष्टाचार मात्रै भनिन्छ। उदाहरणको निमित्त बाटो हामी जहाँ बनाउँछौँ त्यहाँ बाटो राम्रोसँग बनाइदिँदैन, 6 महिना 1 वर्षमा बाटो भत्किन्छ, त्यहाँ भ्रष्टाचार भएको हुन्छ। तर त्यसलाई काण्डको रूपमा विश्व समुदायले लिएको रहेनछ। यो 100वटा काण्ड चाहिँ विश्व समुदायले लिएको हो। त्यसमध्ये मैले 15-20वटा ठुल्ठुला काण्डहरूको नाम टिपेर ल्याएको छु यहाँ। म यहाँहरूलाई पढेर सुनाउन अनुमति चाहन्छु। त्योभन्दा अरू 80वटा त छँदैछन्, तर मेन मेन म 20वटा यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। व्हाइट बडी काण्ड, चेजियर काण्ड, धमिजा काण्ड, लाउडा काण्ड। अब यति काण्ड भनेको नेपाल एयरलाइन्स मार्फत भएका काण्डहरू रहेछन्। अब हेर्नु त, अब यो काण्ड हुँदा तपाईँ हामीलाई त प्रत्यक्ष असर त काहीँ पनि परेको देखिँदैन नि, छैन। तर नेपाल एयरलाइन्स त बन्द हुन आँट्यो। त्यो नेपाल एयरलाइन्स बन्द हुँदाखेरि हामीलाई त नोक्सान हुन्छ नि, राष्ट्रलाई नोक्सान हुन्छ। राष्ट्रलाई नोक्सान हुनु भनेकै त्यही अल्बेनियाको पथमा नेपाल जानु हो। किनभने त्यहाँ त हजारौँ मान्छेले काम गर्थे, त्यहाँबाट हजारौँ लाखौँ करोडौँ रुपियाँ ट्याक्स अन्तशुल्कहरू आउँथ्यो। अब त्यो त केही आउन छोड्यो नि। अब नेपाल एयरलाइन्सका प्लेन नै उडेको देख्छौँ न है हामी। नेपाल एयरलाइन्सका प्लेनमा हामी यहाँ कहीँबाट जानु पऱ्यो भने नेपाल एयरलाइन्सको टिकटै काट्दैनौँ। यिनै काण्डको कारणले गर्दा भएको।
अब यो काण्ड मचाउने जम्मा चारवटा काण्डमा मचाउने मान्छेहरू चारजना मात्रै हुन्। त्यो चारजना मान्छेलाई फाइदा भयो, अनि त्यसका बिचौलिया र तस्करलाई फाइदा भयो, तर हामी 3 करोड नेपालीलाई त बेफाइदा भयो नि। भ्रष्टाचारले यसरी मार्छ के भ्रष्टाचारले। हामीले के हुन्छ र, उसले भ्रष्टाचार गरेको छ, उसले घर बनायो, के भएको छ र हामीलाई भन्ने होइन। हामीलाई पर्ने असर भनेको यो हो। चारवटा एयरलाइन्सको काण्डले गर्दा खोइ हाम्रा प्लेन अहिले छैन, त्यसले गर्दा हामीलाई ठुलो क्षति भएको छ, हामीलाई पनि भएको छ, राष्ट्रलाई पनि भएको छ। त्यस्तै अर्को टेलिकम घोटाला काण्ड। टेलिकममा यति धेरै यिनीहरूले हामीले थाहा नपाएको अन्तर्राष्ट्रिय लोन लिएको छ, तपाईँ हामीले कल्पना, मलाई पनि धेरै थाहा छैन, अब स्टडी गर्छु, किनभने अब फिल्डमा आइसकेपछि स्टडी पनि गर्नुपर्छ। अहिले म चाहिँ स्टडी बेगरै तपाईँहरूको अगाडि छु, किन हतार पनि भयो। यति धेरै पैसा यिनीहरूले लोन लिएको छ, त्यो लोन लिएको कुरा तपाईँ हामीलाई पनि थाहा छैन, केही पनि थाहा छैन। सरकारमा बस्ने प्रधानमन्त्रीलाई थाहा हुन्छ, अर्थमन्त्रीलाई थाहा हुन्छ, अनि अर्थ मन्त्रालयको त्यो विषय हेर्ने मात्रै मान्छेलाई थाहा हुन्छ। अनि त्यो पैसा कहाँ हाल्ने भनेको त्यो अर्थमन्त्रीले गर्ने हो सबै। यति धेरै लोन लिएर यिनीहरूले टेलिकममा पैसा हाले र आफ्नो मान्छे त्यहाँ पठाए, आफ्नो एकदमै भनेको मान्ने, त्यस मार्फत खरबौँ रुपियाँ, खरबौँ खरब रुपियाँ यहाँ घोटाला भएको छ। अब टेलिकममा घोटाला भएर हामीलाई के हुन्छ त, मोबाइल हाम्रो हातमा छँदैछ भन्न त भन्छौँ हामी, तर त्यहाँ लिएको खरबौँ डलर लोन आइसकेको छ, त्यसको थाप्लो हाम्रो थाप्लोमा त्यो ऋणको ब्याज त छ नि, डाइरेक्टली अथवा इन्डाइरेक्टली हाम्रो थाप्लामा त छ नि। अब त्यसको हामीले अहिले बेलैदेखि हामीले यसमा सचेत भएनौँ र यसको खबरदारी गरेनौँ र त्यस्तो गर्ने मान्छेलाई कारबाहीको दायरामा ल्याउनुको निमित्त हामीले प्रयास गरेनौँ भने एक दिन हाम्रो देशमा सम्पूर्ण कारोबार ठप हुन्छ। किन हामी ऋण तिर्न सक्दैनौँ, ऋण नतिरेपछि अन्तर्राष्ट्रिय समुदायले भनिदिन्छ अब नेपालको केही पनि चल्दैन काहीँ पनि, अनि ठप हुन्छ। अनि अहिले त धेरै हाम्रा छोराछोरी सबै विदेशमा छन्, हामी यहाँ भएन भने विदेश पनि जान्छौँ भन्छौँ होला, तर एक दिन त्यस्तो दिन आउँछ हामीलाई जान पनि दिँदैन, इमिग्रेसनबाटै फर्काइदिन्छ। यो त भ्रष्टाचारी मुलुकका मान्छे हुन्, यहाँ आएर पनि यिनीहरूले तहल्का मचाउँछन् भनेर त्यहाँ हामीलाई जान पनि दिँदैन। यसको अल्टिमेटली असर त्यहाँसम्म पर्छ। त्यसकारण हामीले यस्ता कुराहरू बेलैदेखि खबरदारी गर्नुपर्छ भन्ने मलाई लाग्छ। सुन तस्करी काण्ड, अब यसको बारेमा त हामी सबैलाई थाहा छ। अब सुन तस्करी भयो, हामीलाई के भयो त, सुन हामीले लाउन पाएकै छ, किन्न पनि पाएकै छ भन्छौँ, तर त्यसले अन्तर्राष्ट्रिय जगतमा नेपालको इमेज र त्यसबाट प्राप्त हुनुपर्ने राजस्व हामीले त लस गरेका छौँ नि। यो पनि नराम्रो काण्ड हो। यो अहिलेको सरकारले चलाएका यो 20वटा मेन काण्डमध्येको यो पनि महत्त्वपूर्ण काण्ड हो। अब बालुवाटार काण्ड, अब भन्दा पनि लाज लाग्छ। देशका प्रधानमन्त्री, उप प्रधानमन्त्री, सचिव, मुख्य सचिव सारा मान्छे मिलेर एउटा काण्ड गर्छन्। गरिबको जग्गा, यही भक्तपुरमा एउटा किसानको जग्गा आफ्नो दर्ता गर्न 4 आना जग्गा छुटेको जग्गा दर्ता गर्न जानु पर्यो भने के हुन्छ, कति दुःख दिन्छ। तर यिनीहरूले त बालुवाटारको सरकारी जग्गालाई व्यक्तिको हो भनेर प्रमाणित गरेर त्यो बेचे नि। कति नराम्रो छ संसारमा नेपालको, नेपालीको इमेज। त बाहिरका मान्छेले सबैले स्टडी गरेको छ यो। यसले गर्दा हामीलाई कालान्तरमा यसले ठुलो क्षति पुग्छ। अर्को आयो नक्कली भुटानी काण्ड। हेर्नुहोस् त, सुन्दा पनि लाज लाग्छ। देशको प्रधानमन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री, मुख्य सचिव, सचिव सबै मिलेर नेपालीलाई भुटानीको नागरिकता प्रमाणपत्र दिएर अनि तिनीहरूबाट पैसा खाएर अमेरिका पठाउँछु भनेर स्क्यान्डल मचाउँछ। यसले हामीलाई छुन्छ कि छुँदैन होला? यो गर्नुहुने काम हो कि होइन यो? अनि मान्छे पनि बेच्ने यो मुलुकको प्रधानमन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री छन् भने यिनीहरूले अरू के के गरेका होलान् हामी कल्पना गरौँ न। के के बाँकी छ अब नेपालमा यिनीहरूले गर्ने? त्यही कारण यस्ता कुराहरू हामीले उजागर गर्नै पर्छ भन्ने लाग्छ मलाई। हेर्नु त, हामीले अहिले पनि ट्याङ्करको पानी किनेर खानुपर्छ। मेलेम्ची सुरु भएको कहिले हो? कति पैसा खर्च भयो? सुरुको बजेट एस्टिमेटमा कति पैसा लाग्छ भनेको थियो। अहिले कति थपियो होला त्यो कल्पना मात्रै गरौँ न। 30-35 वर्षमा हरेक वर्ष मूल्य वृद्धि गर्दै थप्दै गर्दा कति पैसा थप्यो होला। अब कति लज्जास्पद कुरो छ। मेलेम्ची घोटाला काण्डमा जम्मा यो सरकारको, नेपाल सरकारका 10वटा सचिवहरू त भ्रष्टाचारको मुद्दामा परे। कति खाएछन् तिनीहरूले? मेलेम्चीमा पैसा खायो होला, कुन सचिवले खायो ठिकै होला भनेर हामी भन्न त भन्छौँ, तर त्यो यिनीहरूले घुस नखाइदिएको भएदेखि पानी त हाम्रा घरमा आउँथ्यो नि, त्यो पानी हामी खान पाउँथ्यौँ नि, त्यो हाम्रो नैसर्गिक अधिकारको कुरा हो। त्यहाँ हाम्रा थाप्लामा त्यो मेलेम्चीमा लगानी भएको पैसा र यिनीहरूले घुस खाएको पैसामा पनि त हामीले ब्याज त तिर्दैछौँ नि, हाम्रो टाउकामा त्यो ऋण त छ नि। यसरी विश्लेषण गर्नुपर्छ कि हामीले अब। त्यसकारण यो पनि एउटा ठुलो काण्डको रूपमा नेपालमा रहेछ। कैलाली टिकापुर जग्गा घोटाला काण्ड। अब सरकारले जुन प्रयोजनको निमित्त कैलालीमा जग्गा भूमिहीन मान्छेलाई दिनुपर्छ भनेर योजना तयार गरेको थियो, त्यसको ठिक्क विपरीत को को मान्छेहरू त्यसमा संलग्न रहेछन् भन्ने कुरा हामीले सुनिसकेकै छौँ। हामीलाई कति लाज लाग्छ होला। अनि पाउनुपर्ने मान्छेले नपाएर नपाउनु पर्ने मान्छे शासनमा, सरकारमा, सत्तामा बस्ने मान्छेले पाउँदाखेरि कस्तो कस्तो लाग्छ हामीलाई, यसको बारेमा पनि हामीले जनतालाई जानकारी गराउनुपर्छ होला। त्यस्तै गिरिबन्धु टी स्टेट काण्ड, अब हेर्नुहोस् त त्यहाँको सम्पत्ति चाहिँ कति रहेछ भने, अब लेखनाथ दाई पूर्वतिरकै मान्छे, म पनि पूर्वकै, त्यही गिरिबन्धु नि चिया कमानकै छेउमा मेरो घर छ बिर्तामोडमा। नेपालको एक वर्षको बजेट को जग्गा छ त्यहाँ। त्यो जग्गा अहिले बेच्ने हो भने नेपालको कुल बजेट सबै धान्छ त्यसले एक वर्षको। अब त्यो चिया विकास सरकारी जग्गा हो त्यो, नेपालको प्रचलित कानुन अनुसार। जुन दिनसम्म चिया गिरी बन्धुहरूले लगाउँछन्, त्यहाँ मजदुरलाई काम दिन्छन् र चिया उत्पादन हुन्छ, त्यो दिनसम्म उनीहरूले त्यो भोग गर्न पाउँछन्। चिया लाउन छोडेपछि उनीहरूले सकेनन् भने त्यो सरकार, त्यो जग्गा स्वतः सरकारी हुने हो। तर त्यो जग्गा चाहिँ अब बेच्नको निमित्त के के काम भयो, के के हरकत भयो भन्ने कुरा हामीलाई थाहा छ। अब यस्ता काम हुन दिने कि नदिने हामीले? यस्तै हो भने म अहिले एउटा अर्को उदाहरण दिन्छु, मलेसिया। कुनै दिन नेपाल मलेसियाकै स्थितिमा आउँछ। किन मलेसियाले चाहिँ यति ठुलो विकास निर्माणमा तरक्की मारेछ नि, एक जमानामा ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू सबै तयार भयो, तर त्यो एउटा शासक भ्रष्ट भयो, उसले सबै त्यो यहाँ अहिले नेपालमा जसरी उद्योग धन्दाहरू, चिया विकासहरू, यो सरकारी जग्गाहरू विभिन्न व्यापारीहरू, माफियाहरूलाई र यो बिचौलियाहरूलाई दिइराखेको छ, उसले सबै पैसा खाँदै त्यसै गरी दिएछ के जग्गा, ठुल्ठुलो संरचनाहरू। तर ऊ अहिले बुढेसकालमा श्रीमतीसहित जेलमा छ। किन जेलमा छ भन्दा उसले जम्मा तिनवटा घर एकदम गोप्य ठाउँमा सहरको बिचमा किनेछ र तिनवटा घरभरि त उसको केयर मात्रै रहेछन् भने, त्यो पनि मैले मलेसिया घुम्न जाँदै पत्ता लगाएको मैले पोहोर साल, तिनवटा घरमा त महँगा महँगा घडी, महँगा महँगा ब्याज, पैसा, सुन, बहुमूल्य धातुहरू मात्रै रहेछ त्यहाँ तिनवटा घरभरि। त्यो सबै घरको सम्पत्ति पनि जफत भयो। अब अहिले बुढाबुढी जेलमा छन्। नेपालमा पनि वास्तवमा खोज्ने हो भने त्यही रूप छ कि सबै बेचिसकेको छ यहाँ। यसरी हामीले बेच्न दिनु हुँदैन भन्ने चाहिँ मलाई लागेको छ। यहाँ अनि पनि हामीले चाहिँ बेच्न दिनु हुँदैन भन्ने पक्षमा वकालत गर्नुपर्छ भन्ने मलाई मेरो अनुरोध छ। अब अर्को सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड, अब म नाम मात्रै लिन्छु म। नेपाल आयल निगम काण्ड, ओम्नी काण्ड, नेपाल ट्रस्टको सम्पत्ति घोटाला काण्ड, यातायात लाइसेन्स काण्ड, चिनी आयात काण्ड, मल खरिद काण्ड, मधेस प्रदेशको साइकल वितरण काण्ड, विद्युत प्राधिकरणको बक्यौता असुली काण्ड जुन चाहिँ अहिले भर्खरै भइरहेको छ। अब यी सबै काण्डहरू भए, यिनीहरूले केही बिचौलिया, केही तस्कर, केही माफिया र त्यो निर्णय गर्ने पदाधिकारीलाई मात्रै फाइदा भयो, तर अरू सबै हामीलाई नोक्सान भयो नि। उदाहरणको निमित्त मल खरिद काण्ड एउटा उदाहरण लिउँ। हामी भक्तपुरमा त धेरै किसानहरू छौँ हामी यहाँ।
त्यो किसानले मल समयमा पाउँदैन, तर सरकारको एउटा मान्छेले अरू केही भरौटियाहरूलाई अराएर त्यो आयातमा भ्रष्टाचार गर्छ, मल समयमा आउँदैन। यो सारा कुराहरूले गर्दा एकदमै थोरै मात्रै मान्छेलाई फाइदा हुन्छ, करिब करिब 100 जना जति मान्छेलाई फाइदा हुन्छ, तर हामी अरू बाँकी रहेका 3 करोड मान्छेलाई हामीलाई नोक्सान पुर्याइराखेका छ यस्ता खालका भ्रष्टाचारका काण्डहरूले। त्यसकारण यो खालका भ्रष्टाचारका काण्डहरूको हामीले अब जनताको समक्ष, जनताको माझमा भ्रष्टाचारको बारेमा भन्नु पर्यो। सपोज मानिलिउँ मल खरिद काण्ड, मल खरिद काण्डले गर्दा जम्मा कतिजना मान्छेलाई फाइदा पुग्यो त्यो हामी सङ्ख्या गनौँ। प्राइम मिनिस्टरले अलिकति पाउँछ होला, अनि विभागीय मन्त्रीले, सचिवले, अनि त्यही एक दुईजना अरू मान्छेले, अनि एउटा बिचौलिया जो व्यापारी हुन्छ यसलाई पाउँछ, त्यो भनेपछि 10 जना मान्छेलाई फाइदा होला। तर कति करोड किसानहरूलाई नोक्सान भएको छ समयमा मल नआउँदा, मल यहाँ नपाउँदाखेरि। यो कुरा अब किसानले पनि थाहा पाउनु पर्यो। अब मल छैन मल छैन मात्रै भनेर भएन, अनि किसानको बिचमा पुर्याउने काम चाहिँ हामीले गर्नु पर्यो। अब मल नआएको कारण त भ्रष्टाचार हो, त्यस कारण अब भ्रष्टाचारको विरुद्धमा हामी उठ्नु पर्यो भनेर किसानलाई पनि भन्नुपर्छ हामीले। त्यही भन्नुको निमित्त अलि बढी समय चाहिन्छ भनेर म यहाँ आएको तपाईँहरूको माझमा, नेपालमा। अब म यही कुरा भन्छु सधैँ, यही कुरा भन्ने सन्दर्भमा हजुरहरूकै छिमेकमा मैले आफैले लेखेको एउटा गीत पनि मैले अस्ति विमोचन गरेँ, भ्रष्टाचारको चपेटामा देश। त्यसले पनि अलिकति देशमा अहिले के भइरहेको छ भन्ने कुरा उजागर गरेको छ। त्यहाँ मैले त्यो गीतको बजारमा ल्याएँ। त्यस्तै आज हजुरहरूसँग म छु, भोलि अर्को ठाउँमा हुन्छु, पर्खी अर्को ठाउँमा हुन्छु, फेरि हामी पहिलाकै कार्यक्रम पुरस्कार वितरणको कार्यक्रम छ, ती कार्यक्रममा पनि यसै गरी भन्ने हो। अनि यहाँ मात्रै भनेर हुँदैन, विभिन्न ठाउँमा गएर पनि भन्ने हो। अब र अनुरोध गर्ने, पत्रकारलाई अनुरोध गर्ने, पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि लेख्नुहोस् न भ्रष्टाचार विरोधका कुराहरू अलिकति बढी धेरै धेरै लेख्नु पर्यो। अब जनताले थाहा पाउने गरी लेख्नु पर्यो। हामी सामाजिक अभियन्ताहरू छौँ, सामाजिक अभियन्ताले पनि भन्नु पर्यो कतिजना मान्छेलाई फाइदा हुँदाखेरि कतिजना मान्छेलाई नोक्सान हुन्छ भ्रष्टाचारको कारणले गर्दा। अब यी त भए काण्डका कुरा मात्रै, योदेखि बाहेक अरू सबै ठाउँमा भ्रष्टाचार छ। यहाँ मालपोतमा जाउँ त्यहाँ भ्रष्टाचार, यहाँ उता विद्युतमा जाउँ त्यहीँ भ्रष्टाचार छ, सडक बनाउँदा भ्रष्टाचार छ, सडक छिटो ऊ हुन्छ, रेल ल्याउने भनेर त्यहीँ भ्रष्टाचार छ, रेलमै काण्ड छ, जेमा पनि काण्डै काण्ड, भ्रष्टाचारै भ्रष्टाचार। त्यसकारण अब यस्ता खालका भ्रष्टाचारहरूबाट हामीले यो समाजलाई मुक्ति दिनुपर्छ भन्ने सोचका साथ हामीले कार्यक्रम अगाडि बढाउँदैछौँ। हजुरहरूको सबैको सहयोग चाहिन्छ भन्ने अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो, अब यो अहिलेको सरकारले चालिरहेका जुन गतिविधि छ, खास गरेर सहकारी काण्ड, मलाई दिएको म्यान्डेट यहाँको आयोजकले त्यो पनि थियो। रवि लामिछानेलाई सहकारी ठगको रूपमा चित्रण गरेको छ, त्यो ठिक हो कि होइन? र अरू सहकारी ठग मान्छेलाई चाहिँ समातेकै छैन, त्यो ठिक हो कि होइन? यस विषयमा मैले सहकारीको विषयमा म विज्ञ पनि होइन, ज्ञाता पनि होइन, धेरै कुरा मैले बोल्न त मिल्दैन, तर म एउटा सचेत नागरिकको हिसाबले म के भन्छु र यो कुरा बाहिर पनि जाओस् भन्ने म चाहन्छु, पत्रकार साथीहरूको माध्यमबाट, हाम्रो अरू सोसल सामाजिक सञ्जालको माध्यमबाट पनि। सहकारी ठगी भनेको के हो भने, सपोज म अरूको उदाहरण दिन्न, म आफ्नै उदाहरण दिन्छु। मैले सहकारी गठन गर्ने भएँ, सहकारी खोल्ने भएँ मैले, अनि म आफू त्यसको अध्यक्ष बसेँ, मेरो श्रीमतीलाई कोषाध्यक्ष राखेँ, अनि मेरो भतिजालाई सचिव राखेँ र मेजोरिटी 51% कोरम पुग्ने गरी मेरो परिवारकै मात्रै मान्छेलाई मैले राखेँ र केही बाहिरका साथीभाइलाई राखेर सदस्य समेत राखेर एउटा सहकारी खोलेँ। एउटा सहकारी खोलेपछि मैले त्यसमा ब्याज अलि धेरै दिन्छु भनेर अलिकति महँगो ब्याजको प्रलोभन देखाएँ र त्यो ब्याजको प्रलोभनमा परेर हजुरहरू सबैले मलाई म भएको सहकारीमा पैसा राख्न ल्याउनु भयो। पैसा थुप्रै भयो, करिब करिब 5 खरब जति अरब जति पैसा भयो। 5 अरब पैसा भइसकेपछि त्यो पैसा अब कोषाध्यक्ष मेरै श्रीमती छ, अनि त्यहाँको लोन अफिसर मैले मेरो भतिजो राखेको छ, अनि मेरा भान्जा भान्जी सबै त्यहाँ छन्, मैले भनेपछि त्यो निर्णय भइहाल्छ। त्यो निर्णय गराएँ, त्यो पैसा मैले लिएँ, पैसा लिएँ, सहकारीको पैसा सबै मैले लगेँ। त्यो के केमा खर्च गरेँ त्यो बिहाइन्ड छ। अब मैले लिएँ, त्यहाँको पैसा मैले लिएँ, पैसा लिएँ, अनुत्पादक ठाउँमा लगाएको कारणले गर्दा मैले त्यो पैसा तिर्न सकिनँ, ब्याज पनि मान्छेलाई दिन सकिनँ निक्षेपकर्तालाई। अन्तिममा मैले सहकारीको ढोका बन्द गरेर म भागेँ भने म सहकारीको ठग हुन्छु त्यो बेलामा। यसरी बुझ्नु पर्यो कि हामीले सहकारी ठगी भनेको के हो भन्दा मैले अहिले भनिए जस्तो गरेर पैसा उठाएँ अनि त्यो पैसा लिएर म भागेँ भने म ठग भएँ। तर त्यही सहकारीबाट सपोज लेखनाथ दाईले 50 लाख रुपियाँ ऋण लिनुभएको थियो, उहाँले पनि तिर्न सक्नु भएन बेलामा, उहाँ ठग होइन, उहाँ ऋणी मात्रै हो। उहाँलाई ऋण दिने बेलामा त मैले उहाँको धितो सितो केही हेरेर अथवा उहाँको रिपुटेसन हेरेर दिएको हुँदो हो नि, त्यसको आधारमा उहाँबाट ऋण लिने हो कि त्यो ऋण दिने संस्थाले। तर लेखनाथ दाईलाई चाहिँ सहकारी ठग भनेर थुन्न मिल्दैन अहिलेको सरकारले अथवा कुनै पनि सरकारले। त्यस्तो गर्यो भने त कोही पनि मान्छे कहीँ बाँच्दै बाँच्दैन, हुँदै हुँदैन त्यो। त्यही कारण यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। सन्दर्भ रवि लामिछानेको, रवि लामिछानेले आफैले सहकारी गठन नगरेको, नखोलेको, नचलाएको हुँदा ऊ सहकारी ठग होइन, मेरो धारणा चाहिँ त्यो हुँदै होइन। ठग हुनको निमित्त चाहिँ त्यहाँबाट लिएर पैसा लिएर भागेको हुनुपर्छ। हुनसक्छ उसले कुनै ठाउँबाट ऋण लिएको होला, त्यो ऋण चाहिँ त्यो सहकारीले तिर भनेर उसलाई चिठी काट्नु पर्यो, उसले गएर ऋण तिर्नुपर्छ ऋण लिएको छ भने। ऋण लिएको भरमा ठग भनेर अहिले जसरी अड्डा सार गरेर थुनिँदैछ नि, त्यो थुन्न चाहिँ मिल्दैन होला जस्तो लाग्छ मलाई, मिल्दैन। अनि जहाँसम्म गोर्खा मिडियाको कुरा छ, यो पनि प्रसङ्ग आएको थियो। गोर्खा मिडियामा रवि लामिछानेले यदि पैसा गलत तरिकाले चेक काटेको छ भने त्यो कम्पनी कानुन अनुसार त्यो गोर्खा मिडियाले उहाँलाई कारवाही गर्नुपर्छ। त्यो सरकारवादी मुद्दा होइन, त सरकारवादी मुद्दै होइन त। यता सहकारी बन्द गरेर भागेको भए चाहिँ रवि लामिछानेलाई अहिले अड्डा सार गरेको ठिक थियो, तर त्यो सरकारवादी मुद्दा होइन, उसले सरकारी खोलेकै छैन, सरकारीको पैसा ठगेर भागेकै छैन भने रवि लामिछानेलाई त्यसरी चाहिँ थुन्न मिल्दैन थियो मलाई लाग्छ। अन्तर्राष्ट्रिय चलन पनि त्यही हो। अब यसो भनिरहँदा कसलाई खुसी लाग्ला, कसलाई बेखुसी लाग्ला, यसमा मेरो कुनै सरोकार पनि छैन। म अहिले कुनै राजनीतिक दलसँग आबद्ध भएर कुनै राजनीतिक दलको पक्ष पोषण गर्ने र कुनै राजनीतिक दललाई खुइल्याउनेको कार्यक्रममा पनि म छैन। यो अहिले भएका 20वटा घोटाला काण्डहरू पनि सबै राजनीतिक दलका छन्। यहाँ कसैलाई मैले माया गरेर त्यसले गरेको काण्ड चाहिँ लुकाएको पनि छैन र कसैलाई मैले रिस उठेर त्यसले गरेका काण्डहरू बाहिर ल्याएको पनि छैन। हाम्रो अभियान भनेको जुनसुकै पार्टी होस्, जुनसुकै सरकार होस् र जोसुकै व्यक्ति होस्, हामी त्यो व्यक्ति, पार्टी र सरकारको विरोधमा हामी जाँदैनौँ। तर त्यस मार्फत भ्रष्टाचार गर्ने मान्छेहरूको चाहिँ हामीले पर्दाफास गर्नुपर्छ र तिनीहरूलाई बाहिर ल्याउनुपर्छ समाजमा र तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर आवाज पनि उठाउनुपर्छ। र यदि कुनै पनि काम हामीले गर्न सकेनौँ, सरकारले गरेन, हाम्रो कुरा सुनेन भने पनि हामीले त्यस्ता भ्रष्टाचारीहरूलाई सामाजिक बहिष्कार गरौँ भनेर सामाजिक बहिष्कारको आन्दोलन त छेड्न सक्छौँ नि हामीले जनस्तरबाट। उदाहरणको निमित्त म यहाँ अहिले भक्तपुरमा बसेको छु, म पोलिटिक्स गर्छु अथवा सरकारी उच्च ओहदाको जागिरे छु। मेरो घर सपोज तेह्रथुम जिल्लै हो, रियल कुरा। तेह्रथुम जिल्ला आउँदाबाट मेरो के थियो, मैले त्यो बिचमा 50 वर्षसम्म के काम गरेँ, के व्यवसाय गरेँ र मैले भक्तपुरमा अहिलेको जीवनयापन कसरी बिताइरहेको छु भन्ने कुरो त थाहा भइहाल्छ नि। पेसा गरेको छ, व्यवसाय गरेको छ, पैसा कमाएको छ, ट्याक्स तिरेको छ भने त्यो नगरी त संसार चल्दै चल्दैन। संसारको इकोनोमी नै काहीँ पनि अगाडि नै बढ्दैन। पैसा चाहिन्छ देशमा, तर जो मान्छेले सेवा गर्छु भनेको छ, जो मान्छेले जनताको सेवा गर्छु भनेको छ, जो मान्छेले राजनीति गर्छु भनेर आएको छ, त्यस्ता मान्छेले घुस खानु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन। अनि जो मान्छेले राज्यको सेवा गर्छु भनेर लोकसेवा पास गरेर, प्रहरी सेवा पास गरेर, अदालतको न्यायाधीश पास गरेर सेवामा आएको छ, त्यस्ता मान्छेले घुस खानु हुँदैन भन्ने हाम्रो मान्यता हो। यस्ता मान्छेलाई त हामी चिनिहाल्छौँ नि, कुन न्यायाधीशले कति घुस खायो भनेर हामीलाई थाहा हुँदैन, समाजमा थाहा भइहाल्छ। काहीँ न काहीँ त बस्छ नि त्यो न्यायाधीश, त्यो माथि एयरमा आकाशमा त त्यो बसेको छैन। अनि कुन पोलिटिकल लिडरहरू हिजो के थियो अनि आज के छ भन्ने हामीलाई थाहा छँदैछ नि। पोलिटिक्स गर्ने मान्छेको पोलिटिक्स हिँड्नेदेखि बाहेक अर्को पेसै हुँदैन। आयो पैसा कहाँबाट? हो, यस्ता मान्छेलाई हामीले सामाजिक बहिष्कार गरिदियौँ भने त्यो मान्छेले टिकट लिन पनि सक्दैन अनि चुनावमा आउन पनि सक्दैन। आयो भने त हामीले लखेटिदिए भइगयो नि त्यस्ता मान्छेलाई। यो काम गर्ने भन्ने हाम्रो अभियान हो, हाम्रो नारा अब यो हो। यसमा पनि हामी सबै लाग्यौँ भने सम्भव हुन्छ। हामीले त जानकारी गराउने हो, अनुरोध गर्ने हो सबै। अब हामीलाई यो समाज स्वच्छ चाहिएको छ, भ्रष्टाचार रहित समाज चाहिएको छ, देश विकास गर्नु छ, शिक्षा, स्वास्थ्य र विकास निर्माणका कामहरूलाई हामीले अगाडि बढाउनु छ भने हामीले यो पथमा लाग्नुपर्छ र यस्ता काण्डहरूको बारेमा हामीले पहिचान गर्नुपर्छ र त्यो काण्डहरूको बारेमा कुरा उठाउनुपर्छ र त्यस्तो काण्ड मचाउने र भ्रष्टाचार गर्ने मान्छेहरूलाई सामाजिक बहिष्कार गरौँ भन्ने नाराका साथ हामी अगाडि बढ्नुपर्छ। म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। यति भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु र अन्तिममा म यहाँहरूलाई एउटा अनुरोध गर्छु, भ्रष्टाचारलाई सामाजिक बहिष्कार गरौँ भन्छु, हजुरहरूले पनि सामाजिक बहिष्कार गरौँ भनिदिनुपर्छ होला। भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई यति हामीले गऱ्यौँ भने 5 वर्षभित्रमा भ्रष्टाचार न्यूनीकरण हुन्छ। किनभने भ्रष्टाचारीले हाम्रो अगाडि मुख देखाएर हिँड्नै सक्दैन अनि गर्दैन कि। र यति गरौँ भन्ने मेरो हजुरसँग सादर अनुरोध छ। धन्यवाद।